इलेक्सन एक्सप्रेसमा स्वागत छ। दर्शकवृन्द, हामीले फागुन 21 गते मतदान भइसकेपछि त्यसका मत परिणामहरू कसरी आइराखेका छन् निरन्तर यहाँहरूलाई अपडेट गराइराखेका छौँ न्यूज 24 टेलिभिजन मार्फत। र इलेक्सन एक्सप्रेसमा अहिलेसम्मको अवस्थामा पहिलो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 36 स्थानमा जित हासिल गरिसकेको भन्ने पछिल्लो अपडेट प्राप्त भएको छ। र त्यसपछि दोस्रो स्थानमा नेपाली कङ्ग्रेस पार्टी रहेको छ भने तेस्रोमा नेकपा एमाले, चौथोमा नेपाली कम्युनिस्ट पार्टी रहेको छ भने त्यस पछाडि श्रम संस्कृतिले अगाडि बढिरहेको स्थिति देखिन्छ। 4 स्थानमा अग्रता लिइरहेको श्रम संस्कृतिको अवस्था देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एक स्थानमा लिड गरेको अवस्था देखिन्छ र स्वतन्त्रमा एक ठाउँबाट म्याग्दीबाट महावीर पुनले विजय हासिल गरिसकेको अवस्था छ। यो पछिल्लो मत परिणाम हो। हामीले विजय उम्मेदवारहरूको औपचारिक रूपमा घोषणा भइसकेपछि पनि थप त्यहाँको वस्तुस्थितिबारे यहाँहरूलाई जानकारी गराइराखेका छौँ। र 2084 सालमा निर्वाचन हुनुपर्ने थियो, तर अब जेनजी विद्रोह र त्यसपछिका अवस्थाले 2082 सालमा नै यो प्रतिनिधि सभा निर्वाचन गर्नुपर्ने अन्तरिम सरकारलाई म्यान्डेट आइपरेको थियो। त्यो अनुसार निर्धारित समय सीमाभित्र नै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचन सम्पन्न गराउन सफल भएको छ र त्यसको मत परिणाममा अहिले बढी रुझान राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रित भएर यो मत परिणामहरू आइराखेको छ। यिनै विषयमा हामी पछिल्लो यो मत परिणाम पछिको र अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले अब यसरी जनविश्वास सहित सरकारमा सहभागी भएर सरकारको नेतृत्व नै गर्ने, सहभागी मात्र होइन नेतृत्व नै गर्ने स्थिति भइसकेको अवस्थामा पार्टीले कस्तो किसिमको रणनीतिहरू अपनाउनुपर्छ, जनतासँग अझ नजिक भएर रासोपाले कस्ता कामहरू गर्नुपर्छ भन्ने विषयमा हामी केही छलफल गर्न लागिरहेका छौँ। यति बेला हामीसँग स्टुडियोमा लेखक, समाजवाद विश्लेषक, चिन्तक हुनुहुन्छ सोमत घिमिरे। उहाँले आफ्ना अभिव्यक्तिहरू पटक पटक लेखेर पनि विभिन्न पत्र पत्रिकाहरूमा उहाँको लेखहरू पनि सार्वजनिक भइराखेको हुन्छ। आफ्ना विचारहरू, दृष्टिकोणहरू र अर्थतन्त्रलाई जोडेर जीवनस्तरलाई उकास्ने आम जनताको विषयवस्तुलाई पनि सरकारले कसरी प्राथमिकतामा राख्न सक्छ, यी विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। घिमिरे सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद।
नमस्कार। अब यहाँको आफ्नो विज्ञता, यहाँको आफ्नो क्षेत्र, यहाँको प्राथमिकतामा हामी जोडिन्छौँ, तर अब एउटा एज अ मतदाता पनि हुनुभयो होइन, मताधिकार पनि पक्कै प्रयोग गर्नुभयो होला। अहिले आएको यो पछिल्लो मत परिणामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ सर यहाँले?
यो मत परिणामको ट्रेन्ड चाहिँ लगभग यो यस्तो आउँछ होला भन्ने थियो, तर अब यति ठुलो दल रासपा हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्नै थियो। सोचेभन्दा रासपाले ठुलो भयो र खास गरी नेपाली कङ्ग्रेसमा गगनजीहरूले जुन विद्रोह गर्नुभयो विशेष महाधिवेशनमा, र त्यसले काङ्ग्रेसलाई अलिकति उचाल्छ होला, काङ्ग्रेस अलिकति बढ्ता आउँछ होला भन्ने मेरो व्यक्तिगत अनुमान थियो। खास गरी एमाले आफू धेरै अलोकप्रिय थियो। एमालेको हकमा चाहिँ जे भइराखेको छ यो लगभग म आफूले व्यक्तिगत रूपमा एमालेको हकमा चाहिँ यो अपेक्षा गरेको थिएँ, किनभने जेएनजी विद्रोहलाई आत्मसात नगर्न ओलीजी सबभन्दा अग्रिम मोर्चामा देखिनुभयो।
त्यो अपेक्षा गरे जस्तै थियो।
त्यत्रो विद्रोहलाई उहाँले एउटा उडनठेउल्याइ हो भनेर जुन हिसाबले हेपेर बोलिरहनु भयो, त्यसले उहाँको अलोकप्रियता, एमालेको अलोकप्रियता बढाएको थियो। र माओवादी आफ्नो ठिकै साइजमा छ, उसको लगभग यही हो साइज, उसले आफूलाई मेन्टेन गर्यो, समानुपातिक अलिकति घट्ला, प्रत्यक्षमा जे चित्र आइरहेछ त्यो लगभग उसले आफूलाई मेन्टेन गर्यो। भनेपछि मेजर कुरा चाहिँ नि काङ्ग्रेस र रासपाको कुरामा अलिकति अहिलेको मत परिणाम चाहिँ गजब छ।
तपाईँले जस्तो भन्नुभयो, विशेष महाधिवेशन भयो, नेपाली कङ्ग्रेसको नेतृत्व गगन थापाले लिएको स्थिति देखियो, तर उहाँ आफैले हार्ने स्थिति बन्यो कि होइन?
उहाँ आफैले उहाँ काठमाडौँमा हार्ने देखेर मधेस जानुभयो,
त्यस्तो लाग्छ उहाँले काठमाडौँमा हार्नै हुन्थ्यो होला?
मलाई लाग्छ त्यही बुझेरै होला, नत्र उहाँ तीन पटक एउटै क्षेत्रबाट लड्नुभयो। कि त उहाँ काठमाडौँमा हार्ने देखेर जानुभयो कि त मधेसमा काङ्ग्रेसको अलिकति लहर ल्याउँछु भनेर जानुभयो। आखिरी मधेसमा लहर त आएन उहाँको। अहिले लहर चाहिँ खास गरिकन उहाँ पनि तीन दलमध्ये एउटा दल हो। लामो समयसम्म तीन दलको जुन एउटा बाँडीचुँडी खाने जुन प्रचलन चल्यो 64 सालदेखि, जनता त त्योसँग रिसाएको थिए कि शेरबहादुर कि ओली कि प्रचण्ड बाँडीचुँडी बनाएर आफ्नै मिलीभगत जुन थियो, जनता पालै पालो पालै पालो आफै बाँडीचुँडी, तिनजनाकै बिचमा बाँडीचुँडी, त्यो चाहिँ अब उहाँले विश्लेषण गर्न सक्नु भएन।
पालै पालो भनौँ न, बाँडीचुँडी त अरूलाई दिने होइन, आफैले राख्ने हो आफ्नो चाहिँ आफै बाँडे। हो हो।
ल एकछिनलाई उहाँ यहाँ नहार्ने भएरै मधेस जोड्छु भनेर जानुभयो हो भने पनि उहाँले काङ्ग्रेसको जुन भारी बोक्नु, शेरबहादुर देउवाले जुन 20 वर्ष गरे त्यो भारी चाहिँ उहाँले फालेँ भन्नुभएको थियो, तर त्यो भारी जनताको नजरमा चाहिँ फालिया रहन्छ भन्ने बुझिन्छ।
अब पदमा बस्ने नैतिक अवस्था रहन्छ कि रहँदैन गगन थापालाई? किनभने विशेष महाधिवेशन गर्नुभयो, आफैले नेतृत्व लिनुभयो,
हजुर, अब उहाँ अत्यन्तै छोटो समयमा निर्वाचन आयो, अत्यन्तै छोटो समयमा उहाँले त आफू जितेको विशेष महाधिवेशनको पर्सिपल्ट त टिकट बाँड्नुपर्ने थियो।
हो
त्यो समयका हिसाबले हेर्ने हो भने उहाँले राजीनामा दिन पर्दैन, किनभने उहाँले केही गर्नै भ्याउनु भएन।
त्यो हतारो गर्नु आवश्यक छैन।
तर कङ्ग्रेसलाई जुन रूपमा उहाँले उठाउँछु भन्नुभएको थियो अथवा त्यो विशेष महाधिवेशनपछि कङ्ग्रेस जुन रूपमा उठ्छ होला भन्ने अभिमत थियो, त्यो अभिमत पुरा नभएको हुनाले उहाँले त्यताबाट हेर्ने हो भने राजीनामा दिन पर्छ। अब यताबाट हतारको दृष्टिकोणले, समयको दृष्टिकोणले हेर्ने हो भने उहाँले राजीनामा दिन पर्दैन। त्यसो भएर यो उहाँकै विवेकमा छोडौँ।
अब अहिले देखिँदाखेरि राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल भयो अहिलेसम्म, होइन?
हजुर,
त्यसरी बुझ्ने हो अथवा यो वास्तवमै रासपाप्रतिको भरोसा नै हो अथवा केही व्यक्तिहरू यस्ता छन् त्यो व्यक्तिप्रतिको भरोसाले यो स्थिति देखियो पार्टीमा?
अब जे भनौँ व्यक्तिप्रतिको भरोसा भनौँ, अहिले चुनाव रासपा विजयी भयो, उसले सरकार बनाउने अब ठेगान भयो। अब यसको एउटा कारण चाहिँ के हो भन्नु होला भने रासपाकोलाई हुर्काउने बढाउने काम चाहिँ यी तीन दलले गरेका हुन्। तीन दलको जुन असन्तुष्टि हो, तीन दलले जे कुशासन गरे, तीन दलले जे गर्नु पर्थ्यो डेलिभर त्यो गरेनन्, त्यसका कारणले रासपा आयो। तर अब के भन्नु, त्यो भन्न अब किन पाइँदैन भने यो हुन चाहिँ त्यही हो, तर अब जनताले उसलाई अनुमोदन गरिसके। हिजोसम्मको ब्याकग्राउन्ड कन्टेक्स्ट चाहिँ त्यही हो, तीन दलको कारणले यो आयो। तर आजका दिनदेखि, चुनावको दिनदेखि चाहिँ यो अब जन अनुमोदित शक्ति हो, जन अनुमोदन यत्रो ठुलो मात्रामा जन अनुमोदित शक्ति हो यो। अब यो अनुमोदन जनताले जुन विश्वास गरे, अहिले विश्वास हो यो, कुनै यो वितृष्णा मात्रै पनि होइन, यो विश्वास हो। जनताले जुन विश्वास गरे, यो विश्वासको भारी बोक्नु ऊ कति सक्षम छ, यो विश्वासको मतलाई उसले अब प्रोग्राममा लगेर जनतालाई कति इम्प्रेसन दिन सक्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
अब सरसर्ती उम्मेदवारहरूलाई सम्झिने हो भने तपाईँले जसरी भन्नुभयो विश्वासलाई कसरी कायम राख्न सक्छ भन्ने कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विजयी भएको निर्वाचित भएकोले अर्को निर्वाचित भएकोलाई चिन्ने स्थिति छैन नि त, होइन?
नयाँ दल हो, अहिले फेरि अब बालेनजी पनि भर्खरै मिसिनु भयो, त्यसो भयो हुनाले त्यो हिसाबको बाइन्डिङ्स, त्यो हिसाबको जडान चाहिँ यसमा छैन।
छैन।
र यसमा अर्को पनि छैन, यो अर्को यसले आफ्नो महाधिवेशन पनि गरेका छैन, यो संस्थागत स्वरूप पनि लिइसकेका छैन। त्यो हिसाबले यसले आफूलाई, राजनैतिक दलले आफूलाई कसरी संस्थागत गर्ने भन्ने एउटा प्राथमिक काम हो।
यो अब सुरुमै राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह आउँदै गर्दाखेरि उनले चाहिँ सिधै प्रधानमन्त्रीको प्रस्तावसहित गए, आफूलाई प्रधानमन्त्री भए, उनी राजसभा जानलाई तयार भएको स्थिति देखियो। रवि लामिछानेले उनलाई प्रधानमन्त्री दिन तयार भए आफू पार्टी सभापति हुने शर्तमा, होइन? यो कस्तो किसिमको अवस्था हुनसक्छ? त्यो हिसाबले चाहिँ रवि लामिछाने एउटा त्यागी नेता भएर प्रस्तुत भए भनेर पनि विश्लेषण गरेको पनि देखिन्छ। वास्तवमा म भोलि प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन, म सहकारीको मुद्दामा यसरी झमेलामा परिरहेको छु, त्यस कारणले गर्दाखेरि मलाई एउटा बलियो पात्र चाहिएको छ पार्टीलाई हाँक्ने र सरकार सञ्चालन गर्ने भन्ने त्यो एउटा दाउ पो खेलेको भए कसरी बुझ्न सक्छ यो परिदृश्यलाई हामीले?
अब यसलाई उहाँहरूको अहिलेसम्म जे कुरा बाहिर आएछ, अब अलिकति रविजीका आफ्ना अप्ठ्यारा पनि थिए, तर त्यो अप्ठ्याराका बावजुद पनि उहाँले बालेनलाई प्रधानमन्त्री बनाउन केही अप्ठ्यारो मान्न पनि सक्नुहुन्थ्यो, तर उहाँले सहज रूपमा स्वीकारेर जानुभएको देखिन्छ आजसम्म। र अर्को कुरा, अब राजसभामा बालेन मिसिएपछि त्यसले कति मद्दत गर्यो भन्दा त मधेसमा त धेरै त मधेसैको छोरो प्रधानमन्त्री हुँदैछ भन्ने कुराले अहिले अर्थ राखेर 32मा 32 सिट आयो।
अर्थ राख्यो।
यो यसलाई यसरी भनौँ, अब रविजीको यो निर्णय कति सुझबुझ कति विवेक कुरा हो भन्ने कुरा चाहिँ अब खुल्दै जान्छ, तर आजका दिनसम्म उहाँहरूको त्यो अवस्था चाहिँ देखिएको छैन।
मधेसको जनताले स्वीकारेको कुरालाई यहाँले भन्नुभयो, जस्तो सहर केन्द्रित अवस्थामा चाहिँ रासपालाई स्वीकारेको छ, अलिक गाउँतिर भौगोलिक विकटता भएका क्षेत्रहरूमा छैन, रासपाको सङ्गठन पनि छैन, नेता कार्यकर्ता पनि छैन, मधेसमा पनि रासपालाई गाह्रो हुन्छ भन्दै गर्दा रासपाले त पुरै क्षेत्रगत रूपमा पुरै क्लिन स्विप गरेको छ।
हो, हामीले रासपालाई त्यो बुझ्यौँ, रासपाले सहरिया मतदाताहरूको रुचि छ भन्ने बुझ्यौँ। तर अहिले के छ भन्नु होला भने यो जेएनजी विद्रोहपछि तिनवटा दलहरू साह्रै किनारामा परे। तिनवटा दललाई के गरेनन् जनताले भन्नुहोस् त? तिनवटा दलका नेताको घरको त्यो चाल भयो, तिनवटा दलका पार्टी अफिस भत्किए, तिनवटा दलका नेतालाई हेलिकप्टरको रेस्क्यु चाहियो। भनेपछि जेएनजी विद्रोहपछि जे एउटा परिस्थितिको निर्माण भयो त्यो परिस्थितिले उहाँहरूलाई धेरै मद्दत गर्यो।
र अब नेपालमा समस्या चाहिँ कहाँनिर हो भन्नु होला भने हरेक आन्दोलनका आफ्ना लक्ष्य हुन्छन्, हरेक आन्दोलनका आफ्ना गन्तव्यहरू हुन्छन्। 48 सालको नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको आन्दोलनको 46 सालको आन्दोलनको पनि एउटा गन्तव्य थियो, काङ्ग्रेसले त्यो गन्तव्यमा पुर्याउन सकेन र आज यो अवस्था छ। माओवादी जनयुद्धको एउटा गन्तव्य थियो, एउटा लक्ष्य थियो, एउटा उद्देश्य थियो। त्यसले त्यो गन्तव्यमा आन्दोलनका लक्ष्यहरू आन्दोलनपछि बिर्सने जुन हाम्रो इतिहास बन्यो त्यसले आज माओवादी यहाँ छ। र यसले जेएनजी विद्रोहले यसलाई ठुलो मद्दत गर्यो यहाँले अहिले मत पाउन। र खास गरी नेपालमा तपाईँको तीन चारवटा कुराहरू चाहिँ तिनवटा दलले गर्न सकेनन्। तिनवटा दलको एउटा के रह्यो भन्नु होला भने इम्प्रेसन चाहिँ के पर्यो हामीलाई सबैलाई भने तिनवटा दलहरू भ्रष्ट छन्, तिनवटा दलहरूले भनेको विकासको प्रोजेक्टहरू कहिल्यै टाइममा सक्दैनन्, लम्ब्याउँछन्। अब अर्को तपाईँको देशको राज्य संयन्त्र यस्तो बन्यो, तपाईँको सामान्यतया नागरिकता लिन जानुहुन्छ भने पनि कर्मचारी र नेता नचिन्ने भने नागरिकता नबन्ने हाम्रो ब्युरोक्रेटिक सिस्टम बनाइसके। कुनै सिस्टमै छैन। तपाईँ सरकारी कार्यालयमा जानुहुन्छ भने कि तपाईँ नेता चिन्नु पर्यो कि तपाईँ कर्मचारी चिन्नु पर्यो। आम पिपुलले त नेता पनि चिन्दैन, कर्मचारी पनि चिन्दैन, अझ अहिलेको युवाहरूले त झन् चिन्दैनन्। अब एउटा यो सुशासन भन्ने कुरा जे भनिएको छ, सुशासन भनेको भ्रष्टाचारको अन्त्य मात्रै होइन। हामीले नेपालमा चाहिँ हामी भ्रष्टाचारबाट आजित भएर आत्तिएर सुशासनलाई भ्रष्टाचारसँग बढी जोडेर व्याख्या गऱ्यौँ। तर सुशासनको एउटा पारो चाहिँ आत्मसम्मानपूर्वक सेवा पाउनु हो, सेवा हेपिएर पाउनु होइन। लोकतन्त्रमा तपाईँको सेवा पाउनु भनेको कसैको चाकरी गरेर पाउनु होइन, आत्मसम्मान गुमाएर पाउनु होइन। अहिले त एउटा मान्छे, आम मान्छे चाहिँ तपाईँको सरकारी कार्यालयमा गयो भने आत्मसम्मान गुमाएर आउँछ, उसलाई त्यहाँ चाकरी गर्नुपर्छ। त्यो आत्मसम्मानसहितको सेवा भएन। र अर्को नेपालमा सङ्घीयता आयो। सङ्घीयता यो म यो सङ्घीयता नेपालका लागि यो हुने राज्य व्यवस्था हो भन्ने तर्क छ मेरो। म त्यसैको अनुसन्धानकर्ता पनि हुँ, म त्यसैमा अनुसन्धान गरिरहेको छु। नेपालका लागि उपयुक्त व्यवस्था, तर सङ्घीयतालाई कामकाजी बनाउन तीन दलले गरेनन्। प्रदेशको एकल अधिकारको सूचीमा पुलिस र कर्मचारी त 1 नम्बर 2 नम्बरतिर छन्, त्यो पनि गरेन। भनेपछि देखाउन सङ्घीयता देखाउने र केन्द्रीकृत मानसिकता हाबी भयो। र अब यो अहिलेको रासपालाई पनि एउटा ठुलो चुनौती चाहिँ यो सङ्घीयताको सुदृढीकरण कसरी गर्छ यसले। र सबैभन्दा एउटा ठुलो चुनौती भनेको चाहे सहरको होस् चाहे ग्रामीण वर्गमा समुदायमा बस्ने मानिस होस्, एउटा मध्यम वर्ग चाहिँ अहिले उत्पादनमा छैन। मध्यम वर्ग उत्पादनबाट कटिया छ, जसलाई रोजगारी दिन पनि सकिँदैन, उद्यमशीलता पनि गरेका छैन त्यो वर्गले। त्यो वर्ग चाहिँ बडा फ्रस्ट्रेट छ एक ढङ्गले कि त्यो ठुलो सङ्ख्यामा छ। जेएनजी विद्रोहको एउटा जग त्यो हो। जेएनजी विद्रोहको एउटा जग चाहिँ सहरिया मध्यम वर्ग। हेर्न, सहरमा मध्यम वर्गका युवाहरूलाई साह्रै गाह्रो छ, यो महँगी छ, यत्रो महँगीमा कसरी सस्टेन हुने? के हामीले उद्यमशीलताको पनि विकास गरेनौँ? हाम्रो अर्थतन्त्र पनि तपाईँको व्यापारमा आधारित अर्थतन्त्र छ, बजारमा आधारित अर्थतन्त्र छ, उत्पादनमुखी अर्थतन्त्र छैन। उत्पादनमुखी अर्थतन्त्र हुने भने अलिकति मान्छे इङ्गेज हुन्थे, अलिकति मान्छेले रोजगारी पाउँथे, उत्पादनमा भाग लिन्थे। त्यसो भएको हुनाले अहिले हामी रासपा जुन बेला आइपुगेको छ, यो ठुलो सङ्कटको बेला छ देशमा। यो सङ्कटलाई उसले कसरी बुझ्छ, यो सङ्कटलाई उसले कसरी विश्लेषण गर्छ र सङ्कट समाधानको रोडम्याप उसँग के हो भन्ने चाहिँ ठुलै प्रश्न छ कि यो चाने चुने प्रकारले यो अहिले हामी नेपालीले हाम्रो सङ्कट टार्नेवाला छैनौँ। त्यसो भएर यो चुनावले सङ्कट लम्ब्याउँछ कि यो चुनाव अब समाधानतिर जान्छ सङ्कटबाट? एउटा चाहिँ बिन्दुमा हामीले त्योबाट सोच्नुपर्नेछ। यदि यो समाधानतिर गयो भने यो नेपालका लागि अत्यन्तै ठुलो मौका हो कि यति यो निर्वाचन प्रणालीमा यति ठुलो जनविश्वास प्राप्त गर्नु ठुलो मौका हो। तर यसको केही करेक्सन, पोलिटिकल कोर्स करेक्सन कहाँ हो? पोलिटिकल कोर्स करेक्सनसँगै केही थिमेटिक कोर्स करेक्सन चाहिन्छ। एग्रिकल्चरको हाम्रो बाटो के हो, शिक्षाको हाम्रो बाटो के हो, स्थानीय उत्पादनको हाम्रो बाटो के हो? आज त हाम्रो हेर्नुहोस् यति परनिर्भरता यति बढिसकेको छ, अब हाम्रो नेपालीहरूको भान्सामा विदेशी खानकी नभएको त केही छँदै छैन। एकातिर 60% मान्छे कृषिमा छन् भन्यो, कृषिका गफ दियो, तर आज हामी धेरै आत्मनिर्भरता गुमाइसकेका छौँ। र यो परिस्थितिमा उसले कोर्स करेक्सनको रोडम्याप के हो? रोडम्याप अब क्लियर चाहियो। हेर्नुहोस्, सामुदायिक विद्यालयहरू भत्किँदैछन्, सामुदायिक विद्यालयहरू तहस नहस हुँदैछन्। यो सङ्घीयता आएपछिको मात्रै हिसाब गर्नु भने 10-11 लाख विद्यार्थी सामुदायिक विद्यालयबाट निजीमा गए। तपाईँको अब स्कुलहरू मर्ज भयो, अब 35,000 स्कुल थिए, 28,000 27,000 स्कुल छन् अहिले, 8,000 स्कुल मर्ज भए। उत्पादन त्यस्तै छ हाम्रो। भनेपछि तपाईँको शासकीय स्वरूपसँगै यो थिमेटिक केही मुद्दाहरू छन्।
कृषिको मुद्दा, शिक्षाको मुद्दा, स्वास्थ्यको मुद्दा, रोजगारीको मुद्दा, यी चार पाँचवटा मुद्दाहरूलाई होलिस्टिक रूपमा हामीले डिल गर्न सकेनौँ भने, राजसपाले डिल गर्न सकेन भने, सङ्कटलाई समाधानतिर लैजान सकेन भने हामी अत्यन्तै ठुलो अप्ठ्यारामा छौँ भन्ने लाग्छ मलाई।
हजुर, तपाईँले अब धेरै विषयहरू उल्लेख गरेर भन्नुभयो, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो जो निर्वाचित बनेर आउनुभएको छ, सरसर्ती हेर्ने हो भने सामाजिक सञ्जालबाट भनौँ न लोकप्रियता हासिल गरेर त्यसैको आधारको त्यसैको जगमा उहाँहरू पार्टी प्रवेश गर्दै टिकट लिँदै निर्वाचनमा होमिनु भएको स्थिति देखिन्छ। यी सबै कुराहरू तपाईँले जुन सरसर्ती भन्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारीलाई जोडेर हामी एकदम गम्भीर समस्यामा छौँ भनेर, त्यो परिस्थितिलाई बुझेर काम गर्न सक्ने लाकत राख्ने उम्मेदवारहरू अथवा निर्वाचित प्रतिनिधिहरू हामीले पायौँ त?
होइन, अब हेर्नुहोस्, हामीले हाम्रो संसद संसद जस्तो बनाएको छैनौँ। मैले कहिलेकाहीँ लेख्ने गरेको छु, संसद बिचौलियाको आँगन जस्तो छ, जहाँ संसदमा नीति निर्माणको थलो बन्दैन। हाम्रो संघीयता आएपछि संघीयताले धेरै नीतिहरू ऐनहरू नयाँ माग्थ्यो। हामी केन्द्रीकृत राज्य व्यवस्थामा सङ्घीय निजामती ऐन ल्याउन नसक्ने संसद यो, शिक्षा ऐन ल्याउन नसक्ने संसद यो। यो संसदले संसदको कामै गरेको छैन, जम्मा एउटा काम गरेको थियो, बिचौलियाको ट्याक्सेसमा काम गरेको थियो र सरकार बनाउन र ढाल्ने काम गरेको थियो। अब सांसदहरू यस्तै छन्, हामी यस्तै आउनुभयो उहाँहरू ठिकै छ, तर उहाँहरूको कपासिटी बिल्डिङ प्रोसेसमा राजसभाले भाग लिन्छ कि लिँदैन? नेपाली कङ्ग्रेस त्यहीँनिर चुक्यो, एमाले त्यहीँनिर चुक्यो, माओवादी त्यहीँनिर चुक्यो। राजनीति भनेको ढुङ्गा हान्दा हान्दै नै आउने हो, राजनीति भनेको फेसबुक चलाउँदा चलाउँदै नै आउने हो। तर यहाँ आइसकेपछि उनीहरूलाई त्यो भूमिकामा लैजानका लागि प्रक्रिया के हो भनेको अरू देशहरूमा हेर्नुहुन्छ भने सांसदहरूको क्षमता अभिवृद्धिमा विज्ञहरूले काम गर्छन्, एउटा समूह बन्छ, तिनीहरूले हाम्रो शिक्षाको समस्या यो हो, बाटोको समाधानको बाटो यो हो, हाम्रो कृषिको समस्या यो हो, संसदमा यस्तो ऐन चाहिन्छ भनेर। जब राजनीतिमा ज्ञान मिसिँदैन, राजनीतिमा बोक्रो मात्रै टालटुल बनाएर राजनीति गर्न खोजिन्छ, त्यसले सङ्कटलाई धकेल्छ, सङ्कटलाई लम्ब्याउँछ, सङ्कटलाई गहिर्याउँछ। राजनीतिमा जब ज्ञान मिसिन्छ त्यसले मात्रै हामीले समाधानतिर जान्छौँ। राजसभाले सांसदहरूको कपासिटी बिल्डिङको प्रस्ताव मलाई थाहा छैन, फेरि यो गर्छ कि गर्दैन उसले, मैले गर्छु भने त मैले सुने छैन। म हाम्रा सांसदहरूको क्षमता अभिवृद्धि गर्छु। सांसद त यस्तै हुन्, हेर्नुहोस्, काङ्ग्रेसका पनि आन्दोलन गर्दा गर्दै आएको थिए, माओवादी बन्दुक बोक्दा बोक्दै आएको थिए, एमालेका पनि लड्दा लड्दै आएकै हुन्। आउने यस्तै नै हो, राजनीतिमा उहाँहरू नै हुनुहुन्छ त गर्ने के अब, राजनीतिमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरू नै आउने हो। तर त्यसलाई संस्थागत रूपमा उहाँहरूको क्षमता अभिवृद्धिमा, उहाँहरूको चाहिने दृष्टिकोण माझ्न, संसदलाई संसद जस्तो बनाउन, र अर्को कुरा संसद भनेको विकासको ठेक्कापट्टा गर्ने कुरा होइन। यहाँ सांसदहरूको मलाई बडा अचुलो लाग्छ, सांसदहरूले आज भोट माग्नु भएको छ, म चाहिने कुलो बनाउँला, म पुल बनाउँला, बाटो बनाइदिउँला भनेर म यस्तो नीति बनाउँछु भन्ने नेपालमा चलन चलेन।
म पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु,
त्यस्तो गरियो भने हारिन्छ भन्नुहुन्छ। मेरो चिनेजानेका साथीहरू छन्, चुनाव लड्ने, खै तिमीहरू यस्तो त गर्दैनौ भन्यो भने हारिन्छ, त्यस्तो गर्ने हो भने भन्छन्।
त्यो जनतालाई कन्भिन्स गर्न नसकिने।
सो जनतालाई कन्भिन्स गर्न पर्यो नि, किनभने सङ्घीय सांसदले त कानुन बनाउने हो, नीति बनाउने हो, त्यसको अब विकास गर्दैन होइन, कुन नीति लिइयो भने विकास हुन्छ भन्ने कुरा हो। आज हाम्रो सहरका लागि कस्तो विकासको नीति, गाउँका लागि कस्तो विकासको नीति, कर्णालीको लागि कस्तो विकासको नीति भनेर। र अर्को कुरा, अब राष्ट्रिय स्वतन्त्र पार्टीले विकासको जुन यो भ्यालुजहरू छन्, विकासका जुन यी मान्यताहरू छन्, हामीले विकास भनेर पूर्वाधार भन्यौँ, ठुलो एयरपोर्ट बनाउनु, बाटा चिल्ला बनाउनु, कालो पत्रे सडक बनाइदिनु, चिल्लो बाटो बनाएपछि ल विकास भएछ भन्नु। तर विकास अब नेपालमा मैले भन्ने गरेको छु धेरै, विकासको पुनर्परिभाषा गर्नुपर्नेछ हामीले। अबको विकास भनेको एक नम्बर कुरा भनेको उत्पादन हो, दोस्रो नम्बर कुरा भनेको रोजगारी हो, तेस्रो नम्बर कुरा भनेको अर्थतन्त्रको सबलीकरण हो, चौथो नम्बर कुरा भनेको सेवा प्रवाहको सरलता हो, नन ब्युरोक्रेटिक कर्मचारी झन्झट बिनाको सेवा। मैले त्यसलाई आत्मसम्मानसहितको सेवा भन्छु, आत्मसम्मानसहितको हो। केही हाम्रा समस्याहरू छन्। आज हेर्नुहोस्, मधेस त्यो इन्डेक्समा सबभन्दा कमजोर छ शिक्षामा। हिजो कुनै दिन मधेस पहाडमा विद्यालयमै आफू मधेसको शिक्षकले पढाएको मान्छे हो। कुनै दिन पहाडमा सबभन्दा पहिला बनारसका कारणले, भारतको कारणले मधेस शिक्षित हो नेपालमा, मधेसका शिक्षकहरू अन्त गएर पढाउँथे। तर आज मधेसलाई यति थला पारियो, आज कर्णाली त्यति थला पारियो। भनेपछि यस्ता केही भेकीय समस्याहरू छन्। रिजनल डिस्क्रिमिनेसन भन्छु म यसलाई, क्षेत्रीय विभेदहरू छन् केही। त्यो एजुकेसनमा मुखरित हुन्छ, कहिले कहिले शिक्षामा मुखरित हुन्छ, कहिले महिलामा मुखरित हुन्छ, त्यो कहिले दलितमा मुखरित हुन्छ। त्यो त्यस्ता समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने रोड म्याप कि एउटा कुरा चाहिँ राजसभाले सिक्नुपर्छ, कुराले होल्ड गरेर हुँदो रहेछ। हाम्रो कम्युनिस्ट पार्टीहरू कुरा गफ दिएर सर्वहारा वर्ग, गरिब, हामी त अझ महिलाको, हामी यस्तो, हामी उस्तो भनेर कुराले होल्ड गर्न खोज्नुभयो उहाँहरूले, प्रोग्रामले होल्ड गर्न सक्नु भएन कि अब हामीले प्रोग्राम कस्तो बनाउने, प्रोग्राम हाम्रा धेरै आयातित छन्, अब हामीले हाम्रो आफ्नो विज्ञता प्रयोग गर्नुपर्छ भन्छु म। विश्व ब्याङ्कले भनेका कार्यक्रम, इन्टरनेसनल मोनिटरी फन्डले भनेका कार्यक्रम हो, अरू देशका दाताहरूका सिफारिसका आधारमा चाहिँ नि हाम्रो देशको हाम्रो कन्टेक्स्ट एनालिसिस हुँदैन। मलाई रासपासँग यहीँनिर मेरो प्रश्न हो अथवा मेरो यहीँ जिज्ञासा हो अथवा मेरो उहाँहरूलाई सल्लाह पनि हो अलिकति कि ज्ञान मिसिएको राजनीतिलाई अगाडि बढाउनु पर्यो। जब राजनीतिबाट ज्ञान भन्ने कुरा झिकिन्छ राजनीति असफल हुन्छ। एकछिनलाई मजा हुन्छ नेतालाई पावर स्ट्रक्चरमा कुरा गर्न, पावर आफूमा आउँदा मान्छेलाई खुसी लाग्छ, तर अल्टिमेटली अन्तत्वा गोत्वा भन्छ नि, राजनीतिमा ज्ञान मिसिएन भने हुँदैन जस्तो लाग्छ मलाई।
अब सरकारको भूमिका चाहिँ के हुनुपर्छ त? अब यो आफ्ना सांसदहरूलाई त सभापति रवि लामिछानेले भन्नुभएको कुरा हो, यदि कहीँ कतै कुनै पनि हिसाबले केही कमी कमजोरी देखिए, कोही गलत व्यक्ति मात्रै निर्वाचित भएर आएको छ भने हामी फिर्ता बोलाउँछौँ भनेर उहाँले त जवाब दिनुभएको कुरा।
त्यो उहाँको प्रक्रिया फिर्ता बोलाउने कुरो बोलाउनुहोस्, तर मैले अहिले भनिरहेको कुरा चाहिँ के भने सांसदहरूको थिमेटिक क्षमता अभिवृद्धि, नेपालमा कस्तो शिक्षा नीति चाहिन्छ, नेपालमा कस्तो कृषि नीति चाहिन्छ, नेपालमा कस्तो जलस्रोत नीति चाहिन्छ, नेपालमा कस्तो पर्यटन नीति चाहिन्छ भनेर सांसदहरूको एक्सपोजर त्यता कसरी बढाउने।
यो संहिताको सवालमै रासपा प्रश्न छैन नि त,
सङ्घीयताको सवालमा उहाँहरू प्रश्न देखिनु भएको थिएन। अहिले चाहिँ नि बालनजीले पनि लेख्नुभयो के अरे
त्यो उहाँले केही कुरा बोल्नुभयो सार्वजनिक कार्यक्रममा।
जनकपुरमा गएर पनि काठमाडौँ घुम्न जाने हो, अधिकार जति यहीँ ल्याउनु हो। सङ्घीयता भनेको त्यही हो। अब सङ्घीयतामा उहाँहरू प्रश्न हुनुहुन्न भने उहाँहरूलाई झन् घाटा छ। यो सङ्घीयता आइपुगेको छ यत्तिको झुकिएरै भने पनि यसको केही वित्तीय व्यवस्थापन मिलाउनु छ, आर्थिक अनुशासनको कुरा मिलाउनु छ। जस्तो संसारमा चाहिने तपाईँको स्थानीय सरकारलाई 40% बजेट हो, हाम्रोमा 28% छ। अलिकति स्थानीय सरकारलाई सबलीकरण गरेर जाने, प्रदेशलाई अलि स्वायत्त प्रादेशिक विशेषतामा आधारित विकास भन्छ सङ्घीयतामा। कि विकासको डिफाइन चाहिँ अब सेन्टरले गर्ने होइन, आफआफ्नो प्रदेशले आफू गरून्, आफआफ्नो चाहिँ गाउँपालिकाले आफू गरून्, त्यो हिसाबको परिकल्पना हो सङ्घीयताको। विकास भन्ने कुरा लाद्ने कुरा होइन, विकास भन्ने कुरा कोच्याउने कुरा पनि होइन। हामीले केटाकेटीलाई खाऊ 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 भनेर गरे जस्तो छ विकास। विकासलाई स्वतःस्फूर्त रूपमा जनताको सहयोग लिएर, जनताकै विवेक मिसिएर त्यो हिसाबले उहाँहरूले लैजान सक्नुभयो भने नेपाली जनताले दिनु अवसर दिए। अब उहाँहरूले के गर्नुहुन्छ? नेपाली जनताले यहाँभन्दा गर्ने कुरा केही पनि छैन। उहाँहरूका लागि नेपाली जनताले यहाँभन्दा गर्ने कुरा अर्को केही पनि छैन। के गर्ने अब? धन्य धन्य दुई तिहाई आउला जस्तो छ, दुई तिहाई नभए पनि कम्फर्टेबल बहुमत उहाँहरूसँग एकदम भारी बहुमत छ। अब उहाँहरूले अब हिजोसम्म उहाँहरू एडभोकेसी गर्दा पाउनुहुन्थ्यो, यस्तो बिग्रियो उस्तो बिग्रियो, यस्तो भएन उस्तो भएन भनेर एडभोकेसी गर्दा पाउनुहुन्थ्यो। अब उहाँहरू प्रोग्राम डेलिभर गर्ने ठाउँमा
पुग्नुभयो, जे भएन भन्दै हुनुहुन्थ्यो त्यही गर्नुपर्ने ठाउँमा उहाँहरू पुग्नुभयो।
पोलिसिजहरू निर्माण गर्ने ठाउँमा उहाँहरू पुग्नुभयो। उहाँहरूको भूमिका कम्प्लिट चेन्ज भएको छ, कम्प्लिट। यो सत्तामा जानु र प्रतिपक्षमा बस्नु बेग्लै कुरा हो। अब उहाँहरूले यो आफ्नो भूमिकालाई कसरी आत्मसात गर्नुहुन्छ, आफ्ना सांसदहरूलाई कसरी लैजानुहुन्छ। अब अहिले प्रदेश सरकार उहाँहरूको छैन, स्थानीय सरकार उहाँहरूको छैन, यसलाई उहाँहरूले कसरी हेर्नुहुन्छ?
सर यहाँनिर नि प्रदेश सरकारले चाहिँ अलिकति आनन्दले सास फेरेर काम चाहिँ गर्न पाउँछ हो, केन्द्र सरकारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिरहँदा।
यस्तो हुन्छ, त्यसमा तपाईँको केन्द्रीयता हाबी चाहिँ कम हुन्छ, तर कन्फ्लिक्ट हुन पनि सक्छ। किनभने नेपालको सङ्घीयतामा अहिलेसम्म सङ्घीयता भनेको एक चरणको द्वन्द्वबाट गुज्रने प्रक्रिया हो। यो संसारमा एक चरणको विवादबाट गुज्रने प्रक्रिया हो यो। हाम्रो त अब ओलीजीहरू, प्रचण्डजी, शेरबहादुरजीकै मान्छे हुने, त्यसो भएर यो सङ्घीयतामा रचनात्मक बहस भएको छैन। मैले द्वन्द्व भन्ने शब्द मैले बोलेँ, तर त्यसलाई म अलिकति मिलाउँछु। रचनात्मक बहस सङ्घीयतामा हुन पाएको छैन। अब अहिले रविजीहरूले पनि त्यो प्रदेशलाई अर्को नठान्ने र प्रदेशले पनि यो सरकारलाई पराई नठानेर रचनात्मक बहस गर्न चाहिँ अवसर पनि हो यो। तर यो अवसरलाई हामीले दुश्मनीमा लगिन्छ कि प्रदेश सरकारले पनि यो हाम्रो सरकार होइन, हामीलाई फालेर आएको सरकार यो भनेर चाहिँ प्रदेश पनि अटेरी गर्न खोज्ने, अब यो पनि हाम्रो होइन प्रदेश भनेर उहाँहरूले त्यसरी हेर्नुभयो भने त्यसले सङ्घीयतालाई बलियो बनाउँदैन। र सङ्घीयता बलियो नबनाइकन अर्को कुरा हेर्नुहोस्, उहाँहरूले जे डेलिभर गर्ने भन्नुभएको छ यत्तिकै यही डेलिभर हुँदैन। यसको मैले कहिलेकाहीँ भन्ने गरेको छु, अब हामीलाई चाहिएको नयाँ राज्यको रचना हो, कुनै क्रान्ति मार्फत होइन त्यो राज्यको रचना। अब अर्को क्रान्ति गरौँला र नयाँ राज्य रचना गरौँला, त्यो हामीले धेरै युग गऱ्यौँ। अब पोलिसीका माध्यमबाट, राम्रा नीतिहरूका माध्यमबाट यो राज्यलाई सुधार गर्दै नयाँ राज्य बनाउने कुरालाई उहाँहरूले कसरी हेर्नुहुन्छ? र मैले अहिले लेखिरहेको, बोलिरहेको र भनिरहेको कुरा चाहिँ के हो भने अहिलेकै राज्यले डेलिभर गर्दैन।
यसको ब्युरोक्रेटिक संरचना, यसको अधिकारको बाँडफाँड, एकल अधिकारको सूची, दुई अधिकार, दुईजनाको अधिकारको सूची, दुई थरीको दुईटा सरकारको, त्यो डिफाइन गरिएको छैन अहिलेसम्म। भनेपछि यो होल ब्युरोक्रेटिक सेटअप पनि हामीले एक खालको रिफर्म गरेर जानु छ यदि यसलाई डेलिभर गर्ने बनाउने हो भने। के सिंहदरबारमा बालेनजी आउने बित्तिकै यो होल हाम्रो कुरा सिस्टम मिलिहाल्दैन, सिस्टम मिलाउने हो, सिस्टम मिलाउने हो।
रातारात कुनै चमत्कार हुने विषय होइन।
चुनावमा चमत्कार हुनसक्छ, कहिलेकाहीँ क्रान्तिमा चमत्कार हुनसक्छ, तर राज्य व्यवस्थाको सुधारमा चाहिँ ज्ञानपूर्वक विवेकपूर्ण हिसाबले कामै गर्नुपर्छ, त्यो आफै त्यसै हुँदैन। त्यसो भएको हुनाले अब मैले त भन्ने के छ भने कि उहाँहरूले कसरी यो गम्भीरतालाई लिनुहुन्छ। यत्रो ठुलो बोझ छ उहाँहरूले, यत्रो ठुलो भारी हामीले जनताले बोकाइदियौँ। तपाईँ हामीले हाले त हो भोट, तपाईँले कहाँ हाल्नुभयो मैले कहाँ हालेँ त्यो अर्को कुरा हो, हामी सबैले हाले हो नि। अब भनेपछि कि उहाँहरूले यसलाई कसरी लैजानुहुन्छ, अब इकोनोमिक रिफर्म के गर्ने हाम्रो। हेर्नुहोस्, मैले एउटा कुरा भनिरहेको छु र मेरो अध्ययनहरूमा पनि मैले लेखी पनि रहेको छु, जबसम्म यो उत्पादनमुखी अर्थतन्त्रलाई हामी अर्थतन्त्रमा रूपान्तरण गर्दैनौँ, स्थानीय अर्थतन्त्रलाई सबलीकरण गर्ने बाटो लिँदैनौँ, आज गाउँहरू उपभोगका केन्द्र बने। म अस्ति भोजपुरमा गएको थिएँ, भोजपुरमा एउटा गाउँपालिकामा 4 करोडको तेल जान्छ, 5 करोडको चामल जान्छ। यो तालले गाउँमा पैसा भित्रने ठाउँै छैन। गाउँमा पैसा भित्रने भनेको रेमिट्यान्स मात्रै, रेमिट्यान्सबाट पैसा ल्यायो फेरि चामल किन्ने इन्डिया पठाइदियो, त्यो गाउँको बाटो मोड्दै हिँड्ने मात्रै हो पैसा, न गाउँमा अडिँदैन। भनेपछि पैसा हाम्रो नेपालमा अड्याउने कसरी हो? किनभने पैसा अड्याउनु पर्यो, पैसा गाउँमा अड्याउनु पर्यो, नेपालमा अड्याउनु पर्यो, हाम्रो पैसा बाहिर गयो धेरै। त्यो
त्यसो भने स्थानीय उत्पादनलाई अर्थतन्त्रसँग प्रत्यक्ष जोड्न सक्नु पर्यो।
मैले त भन्ने गरेको छु, के भन्नु होला भने हाम्रो वन बढ्यो भन्छौँ हामी, 19 अरबको वर्षको काठ किन्छौँ, के हो का यो?
त्यो त वन ऐन बाधक भयो।
के हो का यो? वन बढ्यो एकातिर, अब 19 अरबको हामी काठ किन्छौँ, कतिका बाँसै बाँस छ नेपालभरि, हामी चाहिने चाइनाबाट बेत बाँसका फर्निचर ल्याउँछौँ, यो के हो? भनेपछि यसमा नीतिगत हडलहरू छन्। हाम्रो वन चाहिने संरक्षणमुखी छ, वनलाई संरक्षण गर्ने, व्यवस्थापन गर्ने र उपयोग गर्ने हो यसको अल्टिमेट कुरा। भनेपछि नेपालमा हामीले रामोसी पोलिसीमा मलाई भन्नुहुन्छ भने हामीले 64 सालदेखि कामै गरेका छैनौँ। 48 सालमा काङ्ग्रेसले पोलिसीमा काम गर्नु परेन, त्यो उदारवाद ल्यायो, निजीकरण गर्यो अलिकति र त्यही हो हाम्रो भन्यो। त्यसपछि हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयता ल्याएपछि पनि गरेनौँ। भनेपछि यो नीतिगत कामलाई प्राथमिकतामा नपार्ने हो भने प्रोग्राम बन्दैन। नीति र प्रोग्राम बिचको सम्बन्ध छ। राम्रो कार्यक्रमका लागि राम्रो नीति चाहिन्छ।
नीति चाहियो।
त्यो नीति र कार्यक्रमलाई कसरी जोडेर नेपालमा कसरी जोडेर हेर्ने भन्ने बडा हसिलो छ। र नेपाली कङ्ग्रेसले उदारवादलाई नै आफ्नो बाटो मान्यो, निजीकरण भन्यो र छोडिदियो। अब कम्युनिस्टहरू जार्गन धेरै प्रयोग गर्छन्, एकदम भाष्य ठुल्ठुला सामन्तवादको अन्त्य, साम्राज्यवादको के पुरा भनेर भन्छन्, तर त्यो मार्क्सवादलाई नेपाल अनुकूल भने के हो, नेपाली कार्यक्रम के हो, नेपालमा चाहिने कुरा के हो, नेपालमा गर्नुपर्ने काम के हो? हामी अरू देशहरूभन्दा फरक छौँ, हाम्रो पृष्ठभूमि फरक छ, हाम्रो भूगोल फरक छ, हाम्रो उपलब्ध प्राकृतिक स्रोत फरक छ, हाम्रो सांस्कृतिक विविधता फरक छ। आफ्नो विविधता अनुसारको, आफ्नो परिस्थिति अनुसारको व्याख्या गरिएन भने मिल्दैन। र नेपालमा यो व्याख्या प्राज्ञिक तहबाट पनि कमजोर छ। म नेतालाई मात्रै पनि गाली गर्दिनँ यहाँनिर, प्राज्ञिक तहबाट पनि कमजोर छ र नेताको तर्फबाट पनि कमजोर छ। यसलाई कसरी सच्याउने भन्ने ठुलो प्रश्न छ।
अब यो संघीयताको मोडलबाट चाहिँ रोजगारी सृजनाको अवसरहरू चाहिँ कसरी ल्याउन सकिन्छ होला?
हेर्नुहोस्, सङ्घीयतामा सबभन्दा पहिलो कुरो स्थानीय सरकारलाई साना उद्यमशीलताको रोजगारी भनेर अब हेर्नुहोस्, टेबलमा बसेर ल्यापटप खोलेर काम गर्ने रोजगारी नेपालमा छैन है। अब त्यो स्पेस छैन नेपालमा। अब उद्यमशीलताको स्पेस छ। हामीले त रोजगारी भनेको बिहान 9:30 बजे ट्याक्क जाने पाइन्ट लाएर अनि अफिसमा जाने, ल्यापटप खोल्ने, यसो चलाउने, अनि बेलुका 5 बजे घर फर्किने र महिनाको अलिकति पैसा आओस् भन्ने रोजगारी हेरिरहेछौँ। त्यो हामीले अहिले भनिरहेको रोजगारी चाहिँ नेपालमा साँगुरिया छ, नेपालमा धेरै कम छ। अहिले मैले के भनिरहेको छु भने तपाईँको सङ्घले स्थानीय सरकारको धेरै पैसा भौतिक पूर्वाधारमा गयो, बाटा बनाउने, के गर्ने, स्कुलका बिल्डिङ बनाउने। स्थानीय सरकारसँग कति पैसा छ र बाटो बनाउने? स्थानीय सरकारसँग त पैसै छैन। हेर्नुहोस्, एकदम कम पैसा चाहिँ एउटा बाटो बनाइदिनु पनि सकिन्छ, पैसा उसले केही गरेर पाउँदैन। अब हाम्रो प्राकृतिक स्रोतमा आधारित उद्यमशीलता भनेको के हो? हाम्रो बाँझो जमिनमा के उद्यमशीलता हुनसक्छ? यो विभिन्न अनुसन्धानहरू पनि भइरहेछन्। मैले अहिले भर्खरै भोजपुरमा गरेको अनुसन्धानै त्यही हो। हाम्रो प्राकृतिक ग्रिन इकोनोमी, हरित अर्थतन्त्रको चाहिँ नेपाली रेलेभेन्सी के हो, नेपालको सान्दर्भिकता के हो भन्ने हिसाबले साना उद्यमहरूलाई गाउँपालिकालाई अलिकति रिसोर्स पनि बढाइदिने र भौतिक पूर्वाधार तपाईँहरूले स्थानीय सरकारले गर्ने होइन, हामी गर्छौँ, प्रदेश र सङ्घले गर्छ भौतिक पूर्वाधारको काम। तपाईँहरूले साना उद्यमशीलतातिर मान्छेलाई लैजानु पर्यो भनेर त्यो सानो उद्यमशीलता चाहिँ नि समुदाय र निजी क्षेत्र र सरकारको बिचको साझेदारी समन्वयमा गर्नु पर्यो कि स्थानीय सरकारलाई चाहिने भौतिक पूर्वाधारको टेन्सन चाहिँ उसले लिन नपरोस्, सङ्घले गरिदियोस्, प्रदेशले गरिदियोस्।
भनेपछि तिनै तहको सरकारको अब समन्वय आवश्यक भयो।
र प्रादेशिक अर्थतन्त्र भन्छ एउटा यो संसारमा। प्रदेशको आफ्नो इकोनोमीको आधार के हो? प्रदेशले आफ्नो समृद्धिका लागि, आफ्नो आर्थिक अवस्था उचाल्नका लागि उसको आधार के हो? कर्णालीमा कृषि हुन सक्ला, जडीबुटी हुन सक्ला, गण्डकी प्रदेशमा पर्यटन कृषि भनिन्छ त्यो हुन सक्ला, यो बागमती प्रदेशले अहिले आइटीमा गरिरहेछ सबभन्दा धेरै निर्यात, यो हुन सक्ला। भनेपछि यो हुन सक्लाको कुरा होइन क्या। अब यसको ठोस अनुसन्धान गरेर, अलिकति ज्ञानमा आधारित ठोस अनुसन्धान गरेर प्रदेशहरूले र स्थानीय सरकारले चाहिँ नै तपाईँको यो मध्यम र साना स्केलका उद्यमशीलतामा लैजानुपर्छ। मेरो एउटा ठुलो अहिलेको सम्मको मेरो अध्ययनको एउटा ठुलो सिफारिस चाहिँ के हो भने कि त्यो उद्यमशीलतामा लैयो भने एउटा गाउँपालिकाले 10 जनालाई उद्यमशीलता यहाँ गर्ने, अर्काले 20 जना उता गर्ने, अर्काले 15 जना उता गर्ने भने मान्छे इङ्गेज हुन थाल्छन्, मान्छे इङ्गेज हुन थाल्छन्। तर हाम्रोमा उद्यमशीलताको सुरुवातै भएन। यसमा हामी जागिरे मानसिकताको सोसाइटी हो हाम्रो, र यसमा हामीले ब्रेक थ्रु गर्न सकेनौँ। अब हामीसँग बाटो छैन, चलन चल्तीको जागिर छैन नेपालमा, अब त्यो ज्यादै कम छ। जुन मात्रामा मान्छेहरू आइरहेछन् जो शिक्षा लिएर पढेर बिबिए गरेर बिबिएस गरेर जे जे गरेर बिए पास गरेर एमए पास गरेर जुन मात्रामा आइरहेछन् कि त्यसलाई रोजगारीले, अहिलेको चलन चल्तीको रोजगारीले कन्ज्युम गर्न सक्दैन, त्यसलाई राख्न सक्दैन। त्यसो भएको हुनाले हामीले अलिकति उत्पादनको क्षेत्रमा मैले भन्ने गरेको छु, स्थानीय ज्ञान चाहिँ प्रविधिमा आधारित, स्थानीय प्राकृतिक स्रोतमा आधारित, अझ खुलाएर भन्नुपर्दा जल, जमिन र जङ्गलमा आधारित ग्रामीण औद्योगिकरणको प्रक्रिया भनेको के हो नेपालमा, अब त्यो सुरुवात गर्नुपर्छ कि नेपालले अमेरिकाको र जापानको जस्तो औद्योगिकरणको मोडेल हाम्रा लागि होइन, त्यो हामीसँग पुँजी पनि छैन, हामीसँग ह्युमन रिसोर्स पनि छैन, त्यो हामीसँग
त्यस्ता तपाईँले भनेका जस्ता योजनाहरूमा हामी नेपालीहरू अडिने वातावरण चाहिँ बन्छ कि बन्दैन भन्ने सवाल नि सर, जस्तो यो विदेश जाने कमाउने त्यो किसिमको एउटा युवामा लहर देखिन्छ,
होइन। अडिने मैले हो मान्छे किन विदेश गएछन्, किन विदेश गएछन् भन्ने प्रश्न, विदेश नगएर के हेर्ने, विदेश नगएर के हेर्ने, हामी विदेश जानलाई गाली गरेका छौँ। एक खालले कसैले गाली गर्छ नि, कस्तो राष्ट्रियता पनि नभएको, विदेश जाने आफ्नो देशको माया पनि नलाग्ने मानिसहरू विदेश जानु भनेको अन्तिम विकल्प हो कि यहाँ हिजो कुनै बेला थियो अमेरिकामा छोराछोरी छन् भन्न अलि इज्जत हुने, तर आज त्यो इज्जत छैन, आज गएकै छैन, आज सब थाकिसके विदेशमा पनि।
प्रत्येक घरमा कोही न कोही गएकै छन्,
तर हामीले यहाँ अड्याउनलाई हामीले के कार्यक्रम ल्यायौँ त? एउटा कार्यक्रम पनि हामीले यहाँ अड्याउन भनेर युवा लक्षित स्टार्टअप भनेर हामीले गऱ्यौँ। अलिकति स्टार्टअप वर्षको 200 जनाले चाहिँ पाउँछन्, त्यस्तो नि स्टार्टअप हुन्छ राज्यले गर्ने। यो सेन्ट्रलले स्टार्टअप गरेर नि भएन, अब स्टार्टअपलाई पनि तल लैजानु पऱ्यो। र अर्को कुरा तपाईँको, अब हामीले हाम्रो उद्यमशीलताका लागि प्राकृतिक स्रोतमा आधारित, हरित अर्थतन्त्रमा आधारित उद्यमशीलतामा एक चरण हामी जानै पर्छ, न त त्यसपछि हामी अलिकति फड्को मारौँला अरू उद्यमशीलतामा। एक चरण हाम्रो फड्को त्यहीँ, एक चरण हामीले राम्रोसित सिरियसली 5-7 वर्ष हामीले काम गऱ्यौँ भने मान्छे अडिन थाल्छन् अलिअलि अलिअलि, ट्वाक्कै बन्द हुने होइन, यो त जादु हुँदैन, समय लाग्छ।
समय लाग्छ।
त्यसपछि हामी अलिकति ठुला उद्योगमा गयौँ भने अहिले हामी ठुला उद्योग हाम्रो गफ मात्रै हो। त्यसो भएर मैले आफूले अब अहिले नेपाललाई देखिरहेको बाटो चाहिँ बडो चुनौतीपूर्ण छ।
सर, अब तपाईँले समग्रमा स्थितिलाई हेरेर यो सङ्घीयताको अभ्यास सँगसँगै जोडेर भन्नुभयो होइन, तर हाम्रो देशमा यो पछिल्लो समय सङ्घीयता नै घाँडो भयो, यो ठिक भएन, यो सानो देशमा 7-7वटा प्रदेश किन भयो, यो भनौँ राजनीतिक दलहरूले आफ्ना अनुकूलका व्यक्तिहरूलाई एउटा सन्तुष्ट हुनको लागि अथवा मिलिजुली खानको लागि चाहिँ एउटा ठाउँ भर्ती केन्द्र जस्तो मात्र बनाए भन्ने पनि प्रश्न उठिराखेको छ क्या।
हेर्नुहोस्, सङ्घीयता जनसङ्ख्याको आधारमा हुने होइन, सङ्घीयता हाम्रो विविधतालाई सम्बोधन गर्न हो। हाम्रो यहाँ मधेसले आफूले अधिकार पाइन भन्ने, जनजातिले आफूले अधिकार पाइन, इन्फेरियोरिटी कम्प्लेक्स धेरै भयो सोसाइटीमा, हिंताबोध, मलाई हेप्यो राज्यले, मलाई अपमान गर्यो राज्यले भन्ने धेरै भयो र त्यसलाई सङ्घीयताले म्यानेज गर्ने हो। खर्च पर्चका हिसाबले भन्नुहुन्छ भने जम्मा 10% खर्च प्रदेशले गर्छ, अहिले पनि जम्मा 10% खर्च गर्छ प्रदेशले। कुरा कहाँनिर बिग्रिया हो भने प्रदेशले जे गर्नुपर्ने हो त्यो गरे छैन, अथवा प्रदेशलाई जे गर्न बनाइया हो सङ्घीयतामा त्यो गर्न सङ्घले चाहिँ सहजीकरण गरेन। सङ्घीयताको एक चरण भनेको सहजीकरणको प्रक्रियामा सङ्घको ठुलो भूमिका हुन्छ। संसारकै सङ्घीयतामा सङ्घ उदार हुनु पर्यो, सङ्घले अलिकति सहज बनाइदिनु पर्यो, काम गर्ने वातावरण बनाइदिनु पर्यो, अड्काएर राख्नु भएन। तर हाम्रो यहाँ चाहिँ सङ्घीयतालाई सङ्घले अड्कायो। यो प्रधानमन्त्री उप प्रधानमन्त्री होइन, आजसम्म अड्काइया छ।
कोही प्रधानमन्त्रीले पनि सङ्घीयताको गाँठो फुकाउनलाई धेरै मद्दत गर्नु भएन। त्यसो भएको हुनाले
संघीयता के का लागि हो भन्ने कुरा पनि त जनतामा बुझाउन पनि त सकिएन।
सङ्घीयता हेर्नुहोस्, सङ्घीयता तिनवटा कारणले, मेजर तिनवटा कारणले हो नेपालमा। एउटा सङ्घीयता भनेको आत्मसम्मान, पहिचान आफ्नो। अर्को सङ्घीयता चाहिएको तपाईँको अलिकति आफ्नो सामर्थ्य बढाउन, आर्थिक हैसियत बढाउन, प्रदेशको, स्थानीय सरकारको, गाउँ गाउँको आर्थिक हैसियत बढाउन, यसलाई समृद्धि भन्यौँ हामीले। र अर्को भनेको के हो भन्नु होला भने विकासलाई स्थानीयकरणका रूपमा व्याख्या गर्न, विकास आयात गर्ने कुरा होइन। सङ्घीयताले आफ्नो विकास स्थानीय सरकारहरूले आफू डेफाइन गर भन्छ, आफ्नो प्रदेशको विकास कस्तो हो त्यो आफै डेफाइन गर भन्छ। तर यहाँ के छ भन्नु होला भने सङ्घले यो कुरा सहजीकरण गर्न सकेन। त्यसो भएको हुनाले प्रदेशले जे गर्नु पर्थ्यो त्यो गरिरहेको छैन, स्थानीय सरकारले जे गर्नु पर्थ्यो त्यो गरिरहेको छैन, अवसर पाएको छैन त्यो गर्ने। सङ्घ बढ्ता इन्फ्लुएन्सियल छ, सङ्घले बढ्ता प्रभाव पारेको छ। त्यसो भएको हुनाले मान्छेलाई सङ्घीयताप्रति नै अरुचि चाहिँ देखियो। तर वास्तवमा भन्ने हो भने सङ्घीयताले राम्रोसित काम गर्ने हो भने तिन तहका सरकारका आफ्ना भूमिका छन्, ती आफ्ना भूमिका आफ्नो आँगनमा नाच्ने भन्छु म। प्रदेश आफ्नै आँगनमा नाच्नु पर्यो, स्थानीय सरकार आफ्नै आँगनमा नाच्नु पर्यो। तपाईँको अब सामान्य उदाहरण हेर्नुहुन्छ भने कृषि भनेको स्थानीयतामा आधारित काम हो, किसानले गर्ने काम हो, यहाँ ठुल्ठुला कुरा गरेर हुँदैन। कृषि आधुनिकीकरण परियोजना भनेर यत्रो चाहिने ठुलो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर सङ्घले राख्नै पर्दैन। सङ्घीयता जहाँ सफल अभ्यास भएका देशहरू छन् ती देशमा कृषिको काम माथिबाट हुँदै हुँदैन, कृषिको काम माथिबाट हुँदै हुँदैन। कृषिको प्लान स्थानीय सरकारले केही गौरवका योजनाहरू हुन्छन्, केही अब म राष्ट्रको गौरव बढाउँछु, म अलैँची चाहिने व्यापक बढाउँछु भन्यो भने त्यो राष्ट्रिय गौरवका केही कुरा होलान्। तर धेरै काम चाहिने कृषिमा तलै हुनु पर्यो, शिक्षामा तलै हुनु पर्यो। पावर टु पिपुल हो का सङ्घीयता भनेको जनतालाई अधिकार हो। सङ्घीयता भनेको हामीले तिन तहका सरकार बनाएर सङ्घीयता पुरा गऱ्यौँ भन्ने छ। सङ्घीयता भनेको जनतालाई अधिकार सम्पन्न बनाउन, जनतालाई मैले शासन गरेको छु भन्ने बनाउन, जनतालाई म पनि मेरो शासन प्रक्रियामा सहभागी छु, मलाई कोही मान्छेले शासन गरिदिया छैन, म आफै शासन प्रक्रियामा छु भन्न हो। तर आज हाम्रो चाहिने तपाईँको के भयो भन्नु होला भने फेरि पनि शासन गरिदिने अर्कै भए जनताले त्यो शासन प्रक्रियामा, म सुशासनको कुरा गर्दै थिएँ, सुशासन भनेको सबभन्दा ठुलो कुरा नीतिगत पारदर्शिता हो। कस्तो नीति बनाउने भन्नेमा जनप्रतिनिधि र कर्मचारीले मात्रै कुरा गर्ने भने पब्लिक डिबेट चाहिन्छ, जनताले पनि ओपिनियन राख्नु पर्यो। सामान्यतया स्विजरल्यान्डमा स्थानीय सरकारले बस पार्क बनाउनु पर्यो भने यहाँ बस पार्क बनाऊँ कि यहाँ बस पार्क बनाऊँ भनेर भोटिङ गर्छ, जता भन्छन् त्यतै बनाइदिए भयो त, जनताले अपनत्व लिने भए त्यो बस पार्कको त विरोध हुने भएन नि। अब 200 जनाले एक ठाउँ भोट हाले, 15 जनाले एक ठाउँ भोट हाले भने त यी 15 जनाले मान्न पर्यो। त्यसो भयो हुनाले हामीले सङ्घीयताको हामीले खास गरिकन शासन पद्धतिलाई जनताको नजिक लैजाने, शासन पद्धतिलाई जनता सहभागी बनाउने काममा हाम्रो सिनकै भाँचिएन। सङ्घीयता त ल्याइयो, तर फेरि पनि शासन गर्ने र शासन थाप्नेका बिचमा दूरी रहिरह्यो। राज्य र जनताको सम्बन्धमा त्यो दूरी घटाउनु पर्यो। त्यो दूरी घटाउने भनेको राज्यलाई नजिक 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 ल्याएर, नीतिमा नजिक ल्याएर, कार्यक्रममा नजिक ल्याएर, ओहो मैले भनेअनुसारै चलेको छ राज्य, मेरो गाउँको विकास मैले भनेअनुसारै चलेको छ भन्ने बनाउनु पर्यो नि त।
हजुर, अब यो रासपाको जललहरबाट हामी अन्त्यमा छौँ सर, आशावादी बन्ने अवस्था देखियो?
हेर्नुहोस्, हामी निराशाबाट धेरै थाक्यौँ। अब कम्तीमा अहिले हाललाई अब यसले बहुमत पनि पाएको छ, यो निर्वाचन प्रणालीमा बहुमतै आउँदैन भन्थे मान्छेहरू,
निर्वाचन प्रणालीमाथि प्रश्न उठ्थ्यो भनेपछि आफैले आफ्नो पार्टीप्रति आफैमाथि नभएको विश्वास नभएको जस्तो देखियो।
प्रश्न उठ्थ्यो, यो सङ्घीयतामाथि प्रश्न उठ्थ्यो, नभएर हो त्यो विश्वास। यसले एउटा चाहिँ के गर्यो भने बहुमत आउन सक्दो रहेछ नि त, यो त प्रमाणित गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई खास गरिकन सचेत बनाउँदै, यसलाई पनि घचघच्याउँदै, यसलाई पनि स्थिति यो हो भन्दै, अब मेरो एउटा दुई तिनवटा भनाइहरू त्यही हो, पुराना दलहरूले जे कुराबाट होल्ड गर्न खोजे समाजलाई, त्यो कुराबाट होल्ड हुँदैन है। कुराबाट होल्ड हुने हो भने ओलीजी जति कुरा गर्न जाने कोही पनि छैन, ओलीजी माहिर हुनुहुन्छ कुरा गर्न।
कार्यान्वयनमै जानु पर्यो।
अब जनतालाई फिल के हुन पर्यो भने सरकार मेरो पक्षमा काम गर्दैछ, सरकार बेरोजगारीको अन्त्य गर्न काम गर्दैछ, सरकार अलिकति आर्थिक उत्पादन बढाउन काम गर्दैछ, सरकार स्थानीय उत्पादनप्रति सचेत छ, स्थानीय रोजगारीप्रति सचेत छ, स्थानीय औद्योगिकरणप्रति सचेत छ भन्ने उहाँहरूले बनाउनु भएन भने उहाँहरूको पनि कुरा यही हो। त्यसो भएर यसलाई समर्थन पनि गर्दै, आलोचना पनि गर्दै, आशावादी पनि हुँदै, घचघच्याउँदै पनि क्रिटिकल्ली इङ्गेज भन्छ, आलोचनात्मक रूपमा योसँग छलफल गर्दै अगाडि बढ्नुपर्ने हामी अहिलेको बिन्दुमा छौँ।
हस् सर, यो समय साथ र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी इलेक्सन एक्सप्रेसमा छौँ। पछिल्लो मत परिणाम र मत परिणाम पछिका वस्तुगत स्थितिहरूको विषयमा चर्चा गरिरहेका छौँ। पालो भएको छ ब्रेकको।